नमस्ते सबैजनालाई। हामी चाहिँ आज तारा हिलटप जाँदैछौँ। अनि यो चाहिँ खिलङ्गाको स्कुल भयो, हाम्रो गाउँको स्कुल भयो। अनि त्यहाँबाट यताको बाटो चाहिँ तारा हिलटप जाने भयो। अनि हामी चाहिँ चारजना छौँ। अब उकालो चढ्ने होला, उकालो नचढ्दा अहिले सास बढिसक्यो। यो चाहिँ तारा हिलटप जाने बाटो। अनि यहाँबाट चाहिँ अब हामी उकालो लाग्नेछौँ। हामीले चाहिँ यहाँ
Asparagus.
कुरिलो भेटायो।
कुरिलो हन्टिङ।
कुरिलो।
कुरिलो।
कुरिलो। यो चाहिँ कुरिलो है। अब यिनीहरूले कति कुरिलो टिप्दै जाने हो आज थाहा भएन। त्यो चाहिँ हाम्रो स्कुल है, सानैबाट पढेको स्कुल हो हाम्रो चाहिँ। हिँडेर 2 मिनट नै भएन, सास फुलिसक्यो। तिनीहरू चाहिँ कुरिलो खोज्दै हो, कुरिलो हन्टिङ।
टाढो रहेछ।
फेरि कुरिलो भेटायो। यत्तिकै भागेको छ।
ए।
कुरिलो भए लालीगुराँस।
हेर मोती।
यतातिर त लालीगुराँस डेन्जर फुटेको रहेछ अहिले चाहिँ। यो चाहिँ सानोमा हामी खेल्ने वनपाखा। वनपाखा।
सानोमा कुरिलो खोज्ने ठाउँ।
हामी चारजना मात्र। ऊ माथि डाँडामा पुग्नुपर्ने हुन्छ। ओ, लालीगुराँस त यो साल डेन्जर फुलेछ है यहाँ। अनि अघि तलबाट त्यो पारीमा नि, पारी पनि डेन्जर फुलेको थियो। यहाँ पनि लालीगुराँस। बज्यै हौ। अँ, बज्यै। सानोमा पौडी खेलेको ठाउँ त अहिले त लास्टै सानो लागेछ है। पहिला यही ठुलो हुन्थ्यो, अहिले चाहिँ एकदम सानो। तिर्खा लाग्यो। पानी। पानी निस्ट्यो। हाम्रो त साथीहरू सब लाखापाखा भयो कुरिलो खोज्ने भनेर। थन्कु, यो बाटो थन्कु जाने। अनि त्यहाँ तल हाम्रो स्कुल। त्यहाँबाट हुँदै हामी यहाँसम्म आइपुग्यो। पहिला यही बाटो यति छिटो हिँड्थेँ, आजकल त हिँड्नै सक्दैन। अब यो गीत। अब अनि यहाँ बाबा, त्यहाँ बाबा हुनुहुन्छ, बाबाले चाहिँ मलाई लट्ठी बनाइदिँदै हुनुहुन्छ। ल, लट्ठी नि भेटियो, बाबाले बनाइदिनु भएको। ओ, मभन्दा अग्लो रहेछ बाबा यो लट्ठी त। यो चाहिँ लोरा भन्ने ठाउँ होइन, होइन, लोरा भन्ने ठाउँ। यहाँ चाहिँ यस्तो फाट्छ। चाहिँ बाजेको गोठ। तर यहाँ चाहिँ बाजे हुनुहुन्न होला। कति ठुलो भाले रहेछ हौ। तर यहाँ चाहिँ अहिले कोही नै हुनुहुन्न। एउटा कुकुर रहेछ। हेलो। कता हेरे बाजे चाहिँ नहुनु, बाजे चाहिँ नरहेछ। पिङ्क कलरको लालीगुराँस। वाउ। लालीगुराँस। पिङ्क कलरको लालीगुराँस। बाटो चाहिँ यस्तै यस्तै छ। धेरै गाह्रो चाहिँ छैन। बिस्तारै गए नि पुगिन्छ नि, त्यो भएर हामी चाहिँ एकदम बिस्तारै बिस्तारै। गफ सुन्नु भयो गाइस, गफ। तसी भिउ तयार हो, सेस बङ्गी मु।
लालीगुराँस बनैभरि चुल्ठी सजाउँछु। लालीगुराँस बनैभरि चुल्ठी सजाउँछु। गन्जु खिलाङ्गे ठिटी म त गाउँकै गीत गाउँछु।
भाग्यमानी है, लालीगुराँसको माथि माथि हिँड्न पाएको। यहाँ चाहिँ लाली गुराँसको बोट यो सबै, तर अस्ति असिनाले चाहिँ सबै झारिदिएको रहेछ। यहाँ चाहिँ लाली गुराँस फुल्यो भने चाहिँ डेन्जर राम्रो फुल्छ है त। ए मेरो घर, यो सबै लाली गुराँसको बोट। यो साग, I love this साग भेरी मच। अनि एकजना त उहाँ तरकारी टिप्दै ह, यो साग, यही साग टिप्दै ह। यसलाई चाहिँ नेपालीमा के भन्छ मलाई थाहा छैन, तर गुरुङ भाषामा चाहिँ दुगुटा, नुगुटा कि दुगुटा भन्छ है यसलाई चाहिँ।
गाउँको अर्ग्यानिक तरकारी, यसलाई चाहिँ गुरुङ भाषामा दुटा भन्छ।
दुगुटा।
ए नुगुटा। यो साग चाहिँ माथि माथि लेकमा मात्र पाउँछ, तल तल चाहिँ पाउँदैन।
तल तल चाहिँ पाउँदैन।
मुस्किल हुन्छ तल।
खोज्दा मात्रै पाउँछ यो टिपेर।
यो चाहिँ एकदम एकदम राम्रो हुन्छ,
हेल्दी। खोज्दा मात्रै पाउँछ टिपेर।
त्यही भएर चाहिँ
अनि यहाँ दुई भयो, अनि झार धेरै भयो। अनि
यसको बास्ना चाहिँ मलाई डेन्जर मनपर्छ, कसैलाई चाहिँ मन पर्दैन, तर मलाई यसको बास्ना चाहिँ डेन्जर मनपर्छ कि।
आँखा चाहिँ गर्ने भन्नु फेरि
आफै
सक्दैन।
साथीहरू यहाँ यत्रो टिपिसक्यो होइन, अझै पनि टिप्ने भनेर त्यो थैली निकाल्नुपर्छ उहाँजीले चाहिँ हो। यिनीहरू चाहिँ साग टिप्नलाई रेडी हो। आज हामी तारा हिल त पुग्दैन जस्तो छ, कहिले कुरिलो टिप्न जान्छ, कहिले साग टिप्न जान्छ। ल सिधै यहाँ हेर साथीहरू, यति धेरै साग छ, अब यिनीहरू यहाँ कसरी मचिन्छ भन्ने कुनै पनि अन्दाजै केही छैन। ल न ल ए
म मात्रै रहेछ लोभी नभएको चाहिँ साथीहरू चाहिँ
म मात्रै हो, म झन् म त यिनीहरूको भिडियो गर्दै हिँडेको है।
लोभी भन्दा तिमीहरू चिन्ता नगर, म अहिले सबलाई दिन्छु। अहिले
यो सबै है, यो सबै हो, यो के भन्छ अरे तरकारी चाहिँ, यो
रुन पर्दैन गाउँलेहरू, म अहिले सबैलाई दिन्छु है।
म यस्तो मन नराम्रो छैन।
साग चाहिँ। यो चाहिँ मेरो हुरी है गाइस, यो चाहिँ मेरो हुरी, साग टिप्ने हुरी है यो चाहिँ गाइस।
लौका चाहिँ झोला
सेसमा 5 रुपियाँ थियो
जुप्पोवाला त दिन तिम्रो राम्रो यस्तो नजिक।
तर आँखाले देखे जस्तो चाहिँ भिडियोतिर आउँदैन गाइस होइन। ठिक छ, कस्तो राम्रो छ कि, हल्का पिङ्कवाला टेक्सचर छ यो कलर चाहिँ होइन। लाली गुराँसको बोट हो गाइस, आँखाले देखे जस्तो चाहिँ क्यामेरामा आउँदैन, त्यही भएर एकचोटि घुम्न चाहिँ आउनुपर्छ। जस्तै कि यहाँ चाहिँ अलि पछि आउँदा नि राम्रो देखिन्छ, अहिले चाहिँ अलिअलि फुल्दैछ,
अर्को प्लास्टिक
त्यसपछि चाहिँ दामी देख्छ गाइस, दामी। किन देख्दैन कि लाली गुराँस यार? लाली गुराँस चाहिँ देख्दैन कि यार, कस्तो राम्रो छ कि है। डल्लै झऱ्यो नि त यो।
गाइस कमन नन्द भाउजू, यसमा कस्तो सिधो लुगा यार को भन्नु।
अहिले
या हामी चाहिँ अब तारा हिलटप आइपुग्नलाई हो। तारा हिलटप चाहिँ त्यहाँ। अब हामी 15 मिनटमा पुगिहाल्छ। या।
लालीगुराँस कस्तोको भ्लग मैले छोडेँ। यहाँ चाहिँ लालीगुराँस कस्तो राम्रो छ, आँखाले देखे जस्तो फोनमा चाहिँ आएको छैन, किन होला यस्तो यस्तो का लालीगुराँस।
ओ गाइस, लालीगुराँस हेरौँ है त, यस्तो छ यहाँतिर चाहिँ।
क्यामेरामा फरक आयो।
आँखाले हेर्ने जस्तो त आउँदैन क्यामेरामा।
त्यो चाहिँ
यहाँ भिडियो सुट चलिरहेछ, पानी नै परिरहेछ। यो फुल चाहिँ हामीले पहिला सानोमा एकदम टिप्थ्यो है, अनि अहिले चाहिँ यताबाट देखिरहेछ अलिअलि। अनि एउटा चाहिँ टिपेर लगाइदिउँ न है, राम्रो छ क्या यो फुल चाहिँ। आऊ, त्यो मैले टिपेको फुल यो चाहिँ लालीगुराँस। बाबाले लिनु आउनुभयो फेरि हजुर फुल्छ अब अलि पछि आउनु है गाइस, तपाईँहरू आउने भए चाहिँ।
काजी होरी चौवन मुला चौवन होर चौवन टच होइन ढमक्कले मुला चाहिँ सर तर्ना खेमा पटक
अनि यो यता पछाडि मेरो पछाडि देखेको सबै एकदम राम्रोसँग फुल्छ पछि चाहिँ। मलाई चाहिँ यो फुल कस्तो मनपर्छ कि यो वाला चाहिँ, यसलाई चाहिँ के फुल भन्छ मलाई थाहा छैन, नाम चाहिँ थाहा छैन फेरि।
हुने पिसी त तान्न
हामी चाहिँ अब आइपुग्न लागेछ, धेरै छैन। अनि हामीलाई चाहिँ छिटै पुग्छ भन्ने थियो नि त, अनि त्यही भएर हामी चाहिँ एकदम रेस्ट गरी गरी आएको। अनि लालीगुराँस देख्ने बसेन, भिडियो फोटोहरू खिचेको खिचेँ। अनि हामीलाई चाहिँ त्यस 4 घन्टा जस्तो लाग्यो। इजी नै छ रुटहरू सबै, आउनुहुन्छ भने आउनु होला। ओ लालीगुराँस बोल्दा बोल्दा लालीगुराँस त्यस्तै देखेपछि अनि त्यसपछि त फोटो भिडियो चलिहाल्छ, अनि त्यसमै लाग्यो। हेर्नुहोस् त साथीभाइहरू, सबै वन नै रातो नै रातो र व्हाइट कलरको भएछ। अनि यहाँ चाहिँ पिङ्क, बेबी पिङ्क, अनि त्यो चाहिँ व्हाइट। वाउ, यो फुलको नाम चाहिँ गणेश फुल, यिनीहरू टिपिरह। अनि यहाँ चाहिँ लालीगुराँस। ओहो,
डार्क पिङ्क वाला लालीगुराँस,
त्यो पारिपट्टिको त्यो
यो चाहिँ डार्क पिङ्क लालीगुराँस,
यो चाहिँ बेबी पिङ्क हो,
चिप्लीको पारिको त्यो बाटो क्या पालि
त्यो चाहिँ उता चाहिँ बेबी पिङ्क,
बेबी पिङ्क, यता चाहिँ व्हाइट,
त आँगन भेटहरू त
यता चाहिँ व्हाइट
तिनवटा कलर एउटै ठाउँमा,
पिङ्क कलर। यहाँ चाहिँ त्यहाँ बेबी पिङ्क छ।
पुरै जङ्गल नै रातो भएको छ।
चिर्नु नजाउँ त त्यो फिर्न त काजी त्यसकै मुनि हो।
अनि ओहो गाइजहरू,
यो चाहिँ हेलमेट डाँडा हो हाम्रो।
हेलमेट डाँडा।
हेलमेट डाँडामा चाहिँ माथि हाम्रो कम्पु पाण्डा बसिराख्नु भएको छ।
यहाँबाट चाहिँ ओ तल वन चाहिँ सबै रातै भएछ, तर मेरोबाट भेट्टाउँदैन कि यहाँ।
वन चाहिँ पुरै रातकै।
गुफा। यो चाहिँ पहिला होटल गर्ने मान्छेहरूको सामान लुकाउने ठाउँ। यहाँ चाहिँ त्यहाँ चाहिँ फाइनली आइपुग्यो हामी। अनि तल त वन त रातै छ है गाइस। ओहो, सब रातै छ। यहाँबाट रातो, सब रातै छ है। आइ पनि पुग्यो, पानी नै टेन्सन पऱ्यो गाइस। असिना सानो सानो असिना परेछ। ल यहाँको भ्यू चाहिँ अहिले यस्तो देखिरहेको छ। हेरौँ भोलि बिहानको भ्यू कस्तो हुन्छ। आइपुग्यो आइपुग्यो। हाम्रो आजको होटल है गाइस। त्यो असिना पऱ्यो। यो चाहिँ हाम्रो आजको स्टे। अनि यहाँ चाहिँ हामी आइपुग्यो। बाबाहरू हाम्रो। हेलो बाबा, ओए लाइट पनि आयो। हेलो मामा। गाइस असिना पऱ्यो, असिना। हामी नै आइपुग्ने, असिना नै आएछ। असिना आएछ है। ए हेर्नुहोस् त। ओ ओ ए हामी नै आइपुग्ने, आसिना नै आयो, आसिना नै आएको है। यो यस्तो चाहिँ भ्यू। अनि टेन्ट होइन, हामी चाहिँ अहिले आसिना बस्यो भने चाहिँ देखाउने छौँ। यो चाहिँ टेन्ट। वाउ, त्यो लाली गुराँसमा जानु मन लाग्छ मलाई त्यहाँ, तर अहिले नै जान्न म, एकछिन रेस्ट गरेपछि अनि अहिले पानी बसेपछि असिना पर्न बसेपछि जान्छु म अहिले त। आउनु बित्तिकै चिया, पपकर्न, एकजना कहाँ गयो? Black tea. यो चाहिँ तारा हिल तपाईँ गाइस, जाडोले। यो चाहिँ टेन्ट, दुईवटा टेन्ट, तिनवटा टेन्ट। अनि यो चाहिँ तारा हिल त अहिले चाहिँ कुहिरो लगाएर खासै भ्यूहरू देखेको छैन। अब भोलि बिहान मौसम कस्तो हुन्छ त्यो अनुसार थाहा हुन्छ, तर भ्यू चाहिँ दामी देख्छ यहाँबाट चाहिँ। हाम्रो होटलको नाम चाहिँ तारा हिल टप डाफे इन मादी 1 कास्की। यो चाहिँ हाम्रो होटलको नाम है। यो चाहिँ हाम्रो होटलको नाम अनि फोन नम्बर पनि त्यही छ। कुक दाजु,
फोटो खिच्दिनु।
हाम्रो मामा चाहिँ कुक,
तारा हिलको।
तारा हिलको कुक। अब हामी आज मामाले बनाएको खान्छौँ है मामा। हामी चाहिँ अब आगो ताप्छौँ एकछिन होइन। Dress up change, dress up change.
तारा हिल टप डाँडैमा गुराँस फुल्यो झलला, हा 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 हा। तारा हिल टप डाँडैमा गुराँस फुल्यो झलला, हा हा हा। डाँडैमा गुराँस फुल्यो झलला, हा हा हा। भिन्दै गीत भेलेछ सुबह। तारा हिल टप डाँडैमा गुराँस फुल्यो
आँसु आँसु आम्बो किन लभ लेटर पिमो love letter.
I love you, Brinda.
ल।
तारा हिल टप डाँडैमा गुराँस फुल्यो झलला, तारा हिल टप डाँडैमा गुराँस फुल्यो झलला, हो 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 हो। लाउने भए लौ है माया, घर हाम्रो खिलाङ हजुर। लाउने भए लौ है माया, घर हाम्रो खिलाङ हजुर।
वाउ।
ओइ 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 ओइ। अन्नपूर्ण हिमाल जस्तो चोखो छ है हाम्रो माया, अन्नपूर्ण हिमाल जस्तो चोखो छ है हाम्रो माया। हाँसेर बोलिदेऊ जीवन हाम्रो दिने घाम छाया। ओइ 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 ओइ। तारा हिल टप डाँडैमा गुराँस फुल्यो झलला, तारा हिल टप डाँडैमा गुराँस फुल्यो झलला, हा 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 हा। लाउने भए लौ है माया, घर हाम्रो किलाङ हजुर।
हाम्रो के भन्छ अरे सिङ्गरहरू चाहिँ खतरा खतरा हुनुहुन्छ है। मेरो चाहिँ गीत गाउने ढङ्गसँग केही छैन।